लेखकज्यूलाई पुस्तकबारे संक्षिप्त रूपमा प्रकाश पारिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस कार्यक्रमका सभापति महोदय सत्यमोहन जोशीज्यू, विशेष अतिथिको रूपमा मञ्चमा आसीन याक्थुङ चुम्लुङका केन्द्रीय सल्लाहकार, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति, वरिष्ठ साहित्यकार बैरागी काइँलाज्यू, वक्ता अतिथिहरूको रूपमा मञ्चमा आसीन क्रमशः भाषा विज्ञानका मूर्धन्य विशेषज्ञ प्राडा नोबल कृष्ण राईज्यू, पुनरावेदन अदालतका पूर्व माननीय न्यायाधीश रामचन्द्र रूपाबुङ राईज्यू, वरिष्ठ समाजशास्त्री र कृष्णबहादुर भट्टजीज्यू, मौलिक याक्थुङ मुन्धुमविद डाक्टर चन्द्रकुमार शर्माज्यू, यस पुस्तक विमोचन कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुने विभिन्न क्षेत्रबाट पर्नुभएका विशिष्ट पाहुनाहरू, भद्र महिला तथा सज्जनवृन्दहरू, आज विमोचित पुस्तकबारे अति संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रकाश पार्ने अनुमतिको लागि निवेदन गर्दछु। 1. यस देशका किरात सन्ततिहरूमध्ये किरात लिम्बूहरू बीच मात्र कोही लिम्बूहरू मात्रै भन्ने, कोही किरात लिम्बू हो भन्ने, कोही लिम्बूको राष्ट्रिय धर्म युमाधर्म भन्ने, कोही लिम्बूको राष्ट्रिय धर्म किरात धर्म हो भन्ने आदि आदि विवादले जातीय पहिचान र धर्म सम्बन्धमा द्वन्द्व सिर्जना हुन लागेको महसुस भएको। 2. उल्लेखित वाद विवादबारे समस्या समाधानार्थ सर्वप्रथममा किराँतको उत्पत्ति स्थल, विचरण भूमि, बसोबास विस्तार, पूर्वजको पहिचान, किराँतहरूमा धार्मिक अवधारणाको विकास, जातीय नामकरण आदिको अध्ययन र अनुसन्धान त हुनै पर्यो। 3. यिनै कुराहरूलाई मध्यनजर गरेर आफूले जानेको, बुझेको, सुनेको, देखेसम्मको सामग्रीहरूको आधारमा यो पुस्तकको रचना भएको हो। आधारभूत सामग्रीहरू: 1. मौलिक याक्थुङ मुन्धुम। 2. वेदहरू लगायत विभिन्न हिन्दू धर्मग्रन्थहरू। 3. नेपाल तथा भारतीय इतिहासकारहरू लगायत पश्चिमी इतिहासकारहरू। 4. तानसोप्पा पत्रिकामा मेरा केही पूर्व प्रकाशित लेखहरू। 5. याक्थुङ मुन्धुम साबाहरूसँगको अन्तर्वार्ता र 6. मेरो यात्रा संस्करण। मेरो अनुनयलाई स्वीकार गरेर आफ्नो व्यस्तताका बावजुद यो उमेरमा पनि गाह्रो नमानी उपस्थित भई पुस्तक विमोचन गरिदिनु भएकोमा श्रद्धेय दाजु वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीज्यूमा आभार व्यक्त गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आफ्नो अमूल्य समय दिएर विमोचित पुस्तकबारे विश्लेषणात्मक समीक्षा गरिदिनु हुन उपस्थित हुनुभएका विशेष अतिथि बैरागी काइनाज्यू लगायत अन्य सम्पूर्ण अतिथि वक्ताज्यूहरूमा आभार व्यक्तका साथ हार्दिक धन्यवाद ज्ञापन गर्दछु। पुस्तक विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट पाहुनाहरू, भद्र तथा सज्जनवृन्दहरूमा, भद्र महिला तथा सज्जनवृन्दहरूमा धन्यवाद ज्ञापन गर्दछु। आजको कार्यक्रमलाई सफल पार्नमा सभापतित्वको ग्रहण गरिदिनु हुने चुम्लुङ अध्यक्ष योगराज ओनेमज्यू लगायत आआफ्ना क्षेत्रबाट योगदान पुर्याउन जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्तमा पुस्तकबारे सार्वगर्भित कुराहरू त पुस्तक समीक्षकज्यूहरूबाट सुन्नुहुने नै छ। यसभन्दा बाँकी छुटेका कुराहरू छन् भने पुस्तक आफैले बोल्छ। नोगेन हेनारो, धन्यवाद, नमस्कार।
अनेकौं धन्यवाद छ यस आजको विमोचित पुस्तकका लेखक एवं मुन्दुमविद समाजसेवी, उहाँलाई थुप्रै उपमाहरू दिन सकिन्छ र मैले सम्बोधन गर्दा पनि सम्भवतः कम्ती हुन्छ, त्यसैले आजलाई मैले आदरणीय मात्रै भन्न सकेँ।